मेरो एउटा प्रस्ताव छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई, तपाईँले सर्वे गरिरहनु भएको छ, तपाईँले एउटा कमिटी बनाउनु भएको छ, कमिटी पनि नबनाउनुहोस्, डाक्टर सुरेन्द्र केसीलाई राजदूत बनाउनुहोस्। ल,
ल मलाई भनिदिनुहोस् त किन चाहियो त्यो? यिनको एउटा सम्धिलाई राजदूत बनाउन अनि टर्कीमा दूतावास खोल्नुपर्ने, अनि हाम्रो ऋषि धमलालाई चाहिँ मलाई राजदूत बनाउने अरे। रासोपा अन्तर्गत राजदूत हुन पाऊ भन्ने 100 जनाको नाम त्यहाँ दर्ज भइसक्यो एन्ड it is close.
तपाईँको नाम को?
त्यहाँ मेरो नाम छैन।
अब राजदूत पनि नबनाउनु भनेको दुर्भाग्य हो क्या यो देशको।
होइन, मेरो कुरा यस्तो, मेरो कुरा भन्छु नि, मेरो कुरा भन्नमा ऋषि धमलाको क्लबमा किन अन्त कहीँ त निषेध प्रतिबन्धै छ मलाई। अब ऋषि धमलाको क्लबमा पनि यस्तो भयो भने त मैले विचारै व्यक्त गर्न पाउँदिनँ। एउटा कुरा मलाई एकदम भन्न मन छ कि आज लगायत उहाँलाई, उहाँ पनि त, उहाँ त पत्रकारको संस्थै हो नि त। विश्वभरिका साथीहरूले के भनेका छन् भनेदेखि रासोपाबाट दुईजनालाई राजदूत बनाउनुपर्छ, एउटा बालकृष्ण माबुवाङ, एउटा सुरेन्द्र केसी। संसारभरि the leaders भन्ने प्रोग्राम यिनीहरूले नै चलाएका थिए, त्यसमा पनि संसारभरिबाट त्यसको जजमा सुरेन्द्र केसी राख्नुपर्छ भन्ने। बालेन शाहले पनि राम्रो गरेको छ भने राम्रो गरेको छ भनिदिनु पर्यो, रवि लामिछानेको पनि राम्रो इस्यु आएको छ भने त आएको छ त भनिदिनु पर्यो नि त। तर यहाँ त्यो चलन छैन। यहाँ चाहिँ आफूलाई के लाग्छ, आफूलाई के फाइदा हुन्छ त्यो मात्रै भन्ने प्रचलन देखिन्छ।
आज मेरो एउटा प्रस्ताव छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई, तपाईँले सर्वे गरिरहनु भएको छ, तपाईँले एउटा कमिटी बनाउनु भएको छ, कमिटी पनि नबनाउनुहोस्, डाक्टर सुरेन्द्र केसीलाई राजदूत बनाउनुहोस्। ल, एकदम म भए त तपाईँलाई राजदूत बनाउँछु। सुन्नुहोस् डाक्टर साहब, म भए तपाईँलाई म कुनै पनि प्रतिक्रिया नलिकन, कुनै पनि मान्छेसँग सल्लाह नलिकन राजदूत बनाउँछु। तपाईँ जस्तो योग्य मान्छे
उहाँको वक्तव्य, प्रेस वक्तव्य आयो
आउँदैन। उहाँ राजदूत बन्न योग्य मान्छे हो। एकदम देशले चिनेको, जानेको, बुझेको नेताहरूले चाहिँ अहिलेसम्म उहाँलाई उपयुक्त ठाउँ नदिएको, यो देशको सरकारले नदिएको। यस्तो एउटा योग्य स्वच्छ मान्छेलाई राजदूत बनाउनुहोस् मेरो प्रस्ताव छ। म डाक्टर सुरेन्द्र केसीलाई आफ्नो कुरा राखिदिन आग्रह गर्न चाहन्छु।
राजदूततिर जाउँ कि यता एसीतिर जाउँ? अध्यक्ष महोदय, वक्ता साथीहरू, पत्रकार मित्रहरू, अब निकै राम्रा राम्रा कुराहरू आए। वास्तवमा म अब निराश निराश जस्तो नै हुँदै आएको छु क्या, किनभने यो चाहिँ खालि तथ्याङ्क र प्राविधिक कुरा मात्रै होइन क्या शिक्षा भन्ने चाहिँ। जस्तो अघि हाम्रो सिलवालजीले क्रोनोलोजिकल भन्नुभयो, यसपटकको नतिजामा मूलत कर्णाली नै पछाडि परेको छ भनेर। अब हाम्रो एब्सोल्युटली कर्णालीको हुनुहुन्छ उहाँ सिंहजी, होइन? उहाँ एकदम एब्सोल्युटली कालीकोट भने त सबभन्दा कर्णाली होइन, सबभन्दा कर्णालीको हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ। अब ज्ञानेन्द्र साईले त्यहाँ कुरा गरिराखेको छ, यो धनुषा र झापामा जति बजेट विनियोजन भएको छ सिङ्गो कर्णालीमा त्योभन्दा कम विनियोजन भइरहेछ। सारा मान्छेहरू त्यहाँ हाँस्छन्, अनि हामीले यहाँ कुरा गऱ्यो भने त्यो राउटीको कुरा गर्ने भन्छन् फेरि। अब कसैले पनि सही कुरा भनेको छ भने त यो कुरा सही हो त भनिदिनु पऱ्यो नि त। बालेन शाहले पनि राम्रो गरेको छ भने राम्रो गरेको छ भनिदिनु पऱ्यो, रवि लामिछानेको पनि राम्रो इस्यु आएको छ भने त आएको छ त भनिदिनु पऱ्यो नि त। तर यहाँ त्यो चलन छैन। यहाँ चाहिँ आफूलाई के लाग्छ, आफूलाई के फाइदा हुन्छ त्यो मात्रै भन्ने प्रचलन देखिन्छ। अब शिक्षाको बजेटको कुरा अघि पनि आयो। यो युनिसेफको अथवा युएनको मान्यता के छ भने शिक्षामा 20%, हेल्थमा 7% चाहिँ बजेट विनियोजन हुनुपर्छ भन्ने विश्वव्यापी नियम हो। अब हाम्रो यहाँको मलाई लाग्छ अधिकतम 16%सम्म विनियोजन भएको होला शिक्षातर्फ, घट्दै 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 17सम्म। ल हेर्नुहोस्, अब योचोटि 10मा आयो नि त, 10मा आयो। अब भनेपछि त अघि डाक्टर साहबले पनि भन्नुभयो शिक्षकहरूलाई राम्रो पेमेन्ट नदिँदासम्म, जस्तो म एउटा साधारण लेक्चररको रूपमा काठमाडौँमा आएको थिएँ, साधारण लेक्चररको रूपमा यहाँ आएर मैले एउटा घडेरी गरेँ, बिहा गरेँ, छोराछोरी जन्माएँ, पढाएँ, एउटा सानो घर पनि बनाएँ। तर अहिलेको लेक्चररले ज्यान जाला त्यो काम गर्न सक्दैन काठमाडौँमा। भनेपछि त्यो चुनौतीलाई कसरी मिट गर्ने त यो बौद्धिक वर्गले? एकदमै गाह्रो छ नि त। यसको असर चाहिँ नतिजामा परेको छ। अब केही कुराहरू चाहिँ म आफै पनि बुझ्दिनँ।
जस्तो एसएलसीको सिस्टम थियो, एसई भन्नेमा लिएर आइदिए, ग्रेडिङ भन्नेमा लिएर आइदिए, यति कम्प्लिकेटेड गराइदिए कि यो आफै यसलाई बुझ्न सकिँदैन। अब यसरी कम्प्लिकेटेड शिक्षालाई किन बनाइन्छ त्यो पनि बुझ्न सकिँदैन। फेरि हामी ग्राउन्ड रियालिटीमा उभिउन भनेदेखि हामी यसलाई सुधार्न पनि सक्दैनौँ। अहिलेको ग्राउन्ड रियालिटी के हो भने कसैको पनि प्रतिबद्धता यो देशप्रति होइन, कसैको पनि एकजनाको पनि मलाई लाग्छ होइन। बाह्र सक्ने अनि उडेर गइहाल्ने, उतै जाने, यताको पुँजी उता लैजाने र यसलाई सुगम बनाइदिने चाहिँ राजनीतिले। र यो यसमा पिच ग्राभेलसम्म कर्मचारीले गरिदिने अनि त्यसलाई पिच बनाएर अनि यो पुँजी चाहिँ पलायन गरेर विकल्प, सबैको विकल्प, कसै यहाँ ठुल्ठुलो क्रान्तिकारी कुरा गर्नेहरूको त म गएको साल चाहिँ यहाँ कहाँ ब्रिजबेन पुगेको थिएँ, त्यो ब्रिजबेनको एउटा ठाउँमा लगेर मलाई साथीहरूले राखेका थिए, त्यहाँ त 200 घर नेपालीहरू रहेछन् र वार्ड अध्यक्ष नै नेपाली हुन लागेको छ आउने सालमा चाहिँ भन्दै थिए। यस प्रकारले चाहिँ अब हाम्रो अहिले भनौँ न, अहिले हाम्रो यो निवर्तमान कमान्डर इन चिफै अमेरिकामा ठुल्ठुला सबै पदाधिकारीहरू, मुख्य सचिव, अहिले तपाईँ हेर्नुहोस् आजको पत्रिकाको हेडिङ हेर्नुहोस् त, 100% सचिवहरू करप्सनको दायरामा, मुख्य सचिव दायरामा। ल हेर्नु त देशको स्थिति। मैले चाहिँ टेलिभिजनमा सो चलाउँछु, एकजना उप प्रधानमन्त्री र एकजना मुख्य सचिवलाई मैले लगेँ, उहाँहरूले कहिल्यै पनि देशको लागि चिन्तन मनन गरिँदैन भन्ने खालको कुरा ल्याउनु भयो। अनि मैले भने तपाईँहरूको अनुभवमा के छ त भन्दा एकजना उप प्रधानमन्त्रीले के भन्नुभयो, म लगातार 20 वर्षदेखि पावर र त्यसको वरिपरि छु, तर कहिल्यै पनि देश र जनताको लागि कुरा गरेको मैले सुनिनँ भन्नुभयो। स्तब्ध भएँ म, तपाईँहरूलाई पत्यार लाग्दैन होला, एक दिन पनि भनेको एक दिन पनि। त्यसपछि मैले मुख्य सचिवलाई लगेँ, डाक्टर विमल कोइराला, यस्तो भन्नुहुन्छ उप प्रधानमन्त्रीले, यही हो कुरा डाक्टर साहब भन्नुभयो, यही हो भन्नुभयो उहाँले पनि। जुन देशको क्याबिनेटमा, जुन देशको नीति निर्माताहरूले, आज पनि नीति निर्माताहरू यहाँ बोलाइएको थियो भन्ने कुरा आयो र साथीहरूले के भन्नुभयो भने हामी बिचमा र एकले अर्कालाई अनुहार हेर्ने जस्तो क्या, वृद्ध वृद्ध भएका बुढाबुढीले चाहिँ गर्न केही सकिँदैन, हस्बेन्डले वाइफलाई हेऱ्यो, वाइफले हस्बेन्डलाई हेऱ्यो, तुरुक्क रोयो, छोरो कहाँ छ, छोरी कहाँ छ, बुहारीले कति बेला आएर घोच्चा दिने हो, केही ठेगान छैन, के हुन्छ त्यसबाट? यो खालको परिस्थिति आज देशमा विद्यमान छ। अब हामीले जस्तो हामी सङ्घीयतामा गएका छौँ, हाम्रो सबै बजेटको खर्च चालुतर्फ जान्छ, जम्मैलाई थाहा छ। तथ्याङ्कका ठुल्ठुला कुराहरू अघि यहाँ आए, अझ म त 60% भन्दै थिएँ चालु तर्फबाट, योचोटि रमेशजीले भन्नुभयो कि 61% विनियोजित छ, भनेपछि रह्यो कति 39%। 39% मध्ये 20% वित्तीय व्यवस्थापनमा जान्छ, त्यो भनेको ऋण ब्याज तिर्ने पैसा हो। रह्यो 20%, 20%मा 10% चुहाट र कमिसनमा जान्छ, रह्यो 10%। अनि 10% बजेटबाट यो देशमा विकास हुन्छ, शिक्षा बन्छ, नतिजा राम्रो हुन्छ, यो रिपोर्टर्स क्लबमा आउने बाटो बन्छ भनेर तपाईँहरूले अपेक्षा गरेको हो। यो एउटा बाटो बनाइदियो र मैले मात्रै यहाँ आउँदा हरेकचोटि तपाईँहरू जम्मै हाम्रो रमेशजी कत्रो सामान्य गाडी चढेर आउनुहुन्छ होला, बनाइदिनु न गाँठे यति एउटा बाटो त आफैले भए पनि। स्थिति यो छ।
गाडी आफैमा सामान हो। डाक्टर साहबको पोलिटिकल साइन्स पनि कहाँ
त भनेपछि मेरो भनाइ के भने यो परिसरभित्रको पनि त इन्कम त पर्याप्त होला क्यारे त। बजेट कहाँबाट ल्याउने भन्छन् साथीहरू। जस्तो अहिले करिब करिब 40वटा जति कूटनीतिक नियोगहरू हाम्रा होलान्, ती 40वटा कूटनीतिक नियोगको के काम छ ल भन्नु त? त्यसकारण मैले यसलाई घटाएर 20मा ल्याइदियो भनेको छु। जुन सङ्घीयतामा गएका छौँ हाम्रो केही अर्थ छैन, टु लेयर मात्रै नेपाललाई उपयुक्त हुन्छ। प्रादेशिक संरचनालाई स्थगन गरिदिउँ, आजै स्थगन गरिदिउँ, तपाईँलाई कति बजेट चाहियो? फेला फाल्छ त बजेट त यहाँ। अब एउटा विश्वविद्यालयको भिसी डाक्टर साहेब आफै हुनुहुन्थ्यो होइन, म रेकमेन्ड गर्छु अहिले 17-18वटा विश्वविद्यालयहरू छन्, यी विश्वविद्यालय किन चाहियो ल भनिदिनु त?
भिसी बन्नु।
ल 21 कति त अहिले पाइपलाइनमा छन्। अहिले यो लोवर एजुकेसनको कुरा भएको हुनाले म हायर एजुकेसनलाई स्ट्रेस दिन्न, तर जम्मै तथ्याङ्क छ। म यहाँ 214जना विद्यार्थी भएको पनि एउटा विश्वविद्यालय छ। ल मलाई भनिदिनुहोस् त किन चाहियो त्यो? यिनको एउटा ज्वाइँलाई भिसी बनाउन, यिनको एउटा सम्धिलाई राजदूत बनाउन, अनि टर्कीमा दूतावास खोल्नुपर्ने, अनि हाम्रो ऋषि धमलालाई चाहिँ मलाई राजदूत बनाउने अरे। रासोपा अन्तर्गत राजदूत हुन पाऊ भन्ने 100 जनाको नाम त्यहाँ दर्ज भइसक्यो एन्ड it is close.
तपाईँको नाम को?
त्यहाँ मेरो नाम छैन।
सन्दीप पर्नु भयो।
अब यस्तो कुरामा हामीले किन डिबेट गरिरहने भनेको?
मेरो चाहना हो नि त। डाक्टर साहब, तपाईँ यस्तो योग्य मान्छेलाई भिसी नबनाउनु भनेको, बनाउनु पर्थ्यो, बनाएन। अब राजदूत पनि नबनाउनु भनेको दुर्भाग्य हो क्या यो देशको।
होइन, मेरो कुरा यस्तो मेरो कुरा भन्छु नि, मेरो कुरा भन्न पा ऋषि धमलाको क्लबमा किन अन्त कहीँ त निषेध प्रतिबन्धै छ मलाई। अब ऋषि धमलाको क्लबमा पनि यस्तो भयो भने त मैले विचारै व्यक्त गर्न पाउँदिनँ। एउटा कुरा मलाई एकदम भन्न मन छ कि आज लगायत उहाँलाई, उहाँ पनि त, उहाँ त पत्रकारको संस्थै हो नि त। विश्वभरिका साथीहरूले के भनेका छन् भनेदेखि रासोपाबाट दुईजनालाई राजदूत बनाउनु पर्छ, एउटा बालकृष्ण माबुवाङ, एउटा सुरेन्द्र केसी। संसारभरि the leaders भन्ने प्रोग्राम यिनीहरूले नै चलाएका थिए, त्यसमा पनि संसारभरिबाट त्यसको जजमा सुरेन्द्र केसी राख्नुपर्छ भन्ने।